पुदिनाको औषधीय रूपमा खेती गरिन्छ। यसलाई पुदिना र मिन्टको नामले पनि चिनिन्छ। यसको सम्पूर्ण बिरुवा प्रयोग गरिन्छ। पुदिना बिरुवा जमिनको सतहमा जराको रूपमा फैलिन्छ। यसमा एक विशेष प्रकारको सुगन्ध हुन्छ, जसको कारण खानेकुरामा सुगन्ध बनाउन पनि पुदिनाको प्रयोग गरिन्छ। औषधि बनाउनका साथै पेय पदार्थ, सौन्दर्य प्रशोधन, चुरोट र पान मसला बनाउन पनि पुदिनाको प्रयोग गरिन्छ। पुदिनालाई पेटको रोगको रामबाण औषधि पनि मानिन्छ। यसको सेवनले गर्मीमा गर्मीबाट बच्न पनि सकिन्छ। यसको बिरुवामा किरा रोगको प्रकोप बिरलै देखिन्छ। यसको बोट 3 देखि 4 पटक काट्न सकिन्छ भने किसानले पुदिना खेती गरेर कम समयमा राम्रो आम्दानी गर्न सक्छन्। पुदिनाको प्रजातिहरू। जापानी पुदिना। जापानी पुदिना एक विदेशी विविधता हो जसमा देखा पर्ने बिरुवाहरू सिधा फैलन्छन्। यसको बिरुवाले धेरै हाँगाहरू उत्पादन गर्छन्। यसको बोटमा 65 देखि 75% मेन्थोल तत्त्व पाइन्छ। यस किसिमको बिरुवामा निस्कने पातहरूको आकार ठुलो र अण्डाकार हुने गर्छ। स्पेयरमिन्ट। पुदिनाको यो प्रजाति वर्षभरि खेती गर्न सकिन्छ। यसको बिरुवा जमिनमा फैलिएको 30 देखि 100 सेन्टिमिटर अग्लो हुन्छ। यसको बिरुवाका हाँगाहरू पनि ठुलो मात्रामा निस्कन्छन् र पातहरू चिल्लो हुन्छन्। यसबाट निस्कने पातहरू आकारमा साना हुन्छन् र फुलका बिरुवाहरूमा सेतो र गुलाबी रङका हुन्छन्। यस प्रकारको पुदिनाबाट करिब 65% मेन्थोल प्राप्त गर्न सकिन्छ। पेपरमिन्ट। पेपरमिन्ट प्रजातिका बिरुवाहरूलाई ब्ल्याक मिन्ट पनि भनिन्छ। यो मेन्था एक्वेटिका र मेन्था स्पिकाटा पार गरेर तयार पारिएको हाइब्रिड प्रजाति हो। यस प्रकारको बिरुवामा हाँगाहरू धेरै मात्रामा देखा पर्छ र बोट 30 देखि 100 सेन्टिमिटर अग्लो हुन्छ। यस प्रजातिको पुदिनाबाट करिब 50% मेन्थोल र 15% मिथाइल प्राप्त हुन्छ। मेन्था आर्भेन्सिस यो पुदिनाको उन्नत प्रकार हो जसमा बिरुवाको लम्बाइ करिब 2 फिटसम्म हुने गर्छ। यो प्रजातिलाई जङ्गली पुदिना पनि भनिन्छ जसको बिरुवामा थोरै हाँगाहरू निस्कन्छन्। यसको बोटमा 2 सेन्टिमिटर चौडा पातहरू पाइन्छ जसमा झुस धेरै हुने गर्छ। यस प्रजातिका पातहरूमा बैजनी रङका फुलहरू देखा पर्छन्। पुदिना फिल्ड तयारी र उर्वरक। पुदिना खेत तयार गर्न पहिले माटो घुमाउने हलोले खेतलाई गहिरो जोतिन्छ, जसका कारण खेतमा रहेको पुरानो बालीको अवशेष पूर्ण रूपमा नष्ट हुन्छ। यसपछि प्रति हेक्टरको आधारमा 15 देखि 20 गाडा पुरानो गोबर मल खेतमा दिनुपर्छ। गोबरको मल हालेर खेत जोत्ने र माटोमा राम्ररी मल मिसाउनुपर्छ। त्यसपछि खेतमा पानी हाल्नुपर्छ र खेतको माटो सुकेपछि रोटाभेटरले 2-3 वटा तिर्चा जोत्नुपर्छ, जसले गर्दा खेतको माटो नाजुक हुन्छ। माटो भङ्ग भइसकेपछि रासायनिक मल प्रयोग गर्न चाहनुहुन्छ भने अन्तिम पटक जोत्दा एनपिके को उचित मात्रा प्रति हेक्टरको आधारमा खेतमा छर्कनुपर्छ। यसबाहेक तेस्रो र चौथो सिँचाइको समयमा सिँचाइसँगै 20 केजी नाइट्रोजन पनि दिनुपर्छ। पुदिना बिरुवा प्रत्यारोपणको सही समय र विधि। पुदिनाको बिउ रोप्ने बिरुवाको रूपमा गरिन्छ। यसका लागि बिरुवाहरू नर्सरीमा तयार गरिन्छ। यदि खेतमा नै तयार गर्ने हो भने 2 फिटको दूरीमा 5 मिटर लामो ओछ्यान तयार गर्नुपर्छ। त्यसपछि त्यसको जरा ओछ्यानमा 2 फिटको दूरी राखेर रोपिन्छ। यसबाहेक नर्सरीबाट तयार र स्वस्थ बिरुवा खरिद गरी 2 फिटको दूरी राखी प्रत्यारोपण पनि गर्न सकिन्छ। पुदिनाको बिरुवा रोप्नको लागि चिसो हावापानी उपयुक्त मानिँदैन। यसको राम्रो उत्पादनको लागि फेब्रुअरी र मार्च महिनामा बिरुवा रोप्नु राम्रो हुन्छ। पुदिना बिरुवाको सिँचाइ। पुदिना बिरुवालाई राम्रोसँग बढ्नको लागि ओसिलो चाहिन्छ। यसका लागि खेतमा हल्का पानी दिनुपर्छ। गर्मी मौसममा यसको बिरुवालाई 2 देखि 3 दिनको अन्तरालमा पानी दिनुपर्छ भने जाडो मौसममा यसको बिरुवालाई 15 दिनको अन्तरालमा पानी हाल्नु उपयुक्त हुन्छ। वर्षायाममा समयमै पानी परेन भने बिरुवामा आवश्यकता अनुसार मात्र सिँचाइ गर्ने गर्नुपर्छ। पुदिना बिरुवामा झार नियन्त्रण। पुदिनाको बिरुवा जमिनको सतहमा मात्र विकसित हुन्छ, त्यसैले यसको बिरुवामा झारपात नियन्त्रण विशेष गरी गर्नुपर्छ। झारपात नियन्त्रणका लागि रासायनिक र प्राकृतिक दुवै विधिहरू प्रयोग गर्न सकिन्छ। रासायनिक विधिमा प्रत्यारोपण गर्नु अघि पेन्डिमेथालिनको उचित मात्रा खेतमा छर्कनुपर्छ। यसबाहेक प्राकृतिक विधिबाट झारपात नियन्त्रण गर्न चाहनुहुन्छ भने त्यसका लागि गोडमेल गर्नुपर्छ। यसको बिरुवाको प्रारम्भिक झारपात रोपेको 20 दिनपछि हटाउनुपर्छ। यसपछि बाँकी झारहरू 15 दिनको अन्तरालमा हटाउनुपर्छ। रोगहरू। कटरा। यस प्रकारको रोगले पुदिना बिरुवालाई कीटको रूपमा आक्रमण गर्छ। यस रोगको क्याटरपिलर 3 देखि 4 सेन्टिमिटर लामो हुन्छ। यो कालो पहेँलो रङको हुन्छ। यो क्याटरपिलरले बिरुवाको पातहरू खाएर पूर्ण रूपमा नष्ट गर्छ। यो रोगबाट बच्न पुदिना बिरुवामा सर्फको घोल स्प्रे गर्नुपर्छ। जरा सड्ने रोग। यस प्रकारको रोगले बिरुवालाई सुरुमै आक्रमण गर्छ। यस रोगबाट प्रभावित बोट जरा नजिकै सड्न थाल्छ, जसका कारण जरा कालो देखिन थाल्छ। रोगबाट बढी प्रभावित भएमा बिरुवा सडेर केही समयपछि मर्छ। यो रोगबाट बच्न बिरुवाको जरामा उचित मात्रामा कार्बेन्डाजिम छर्काउनुपर्छ। पुदिना बिरुवा कटाई, उपज र लाभहरू। पुदिनाको बिरुवा रोपेको 3 महिनापछि पहिलो फसलको लागि तयार हुन्छ। यसको बिरुवा जमिनको सतहबाट 6 सेन्टिमिटर माथिबाट काट्नुपर्छ। त्यसपछि बिरुवा पुनः बढ्छ र फसलको लागि तयार हुन्छ। यसको बिरुवालाई दोस्रो फसलको लागि तयार हुन 2 महिना लाग्छ। बिरुवा काटिसकेपछि तिनीहरूलाई चर्को घाममा राम्ररी सुकाइन्छ। त्यसपछि छायादार ठाउँमा सुकाएर तेल निकालिन्छ। 1 हेक्टर खेतबाट करिब 300 क्विन्टल उत्पादन हुन्छ, जसबाट 100 केजी तेल प्राप्त हुन्छ। यसको तेलको बजार मूल्य प्रति किलो 2000 रहेकोले किसानले पुदिना खेती गरेर धेरै नाफा पनि कमाउन सक्छन्।